हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मैले समयका दिनहरुमा झैँ प्राथमिक तह दोस्रो पत्र तयारीको निमित्त आज पनि इङ्ग्लिस विषयबाट एउटा नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आज चाहिँ मैले कुनै पनि एउटा टपिकमा अथवा कुनै पनि एउटा शीर्षकमा चाहिँ कसरी लेसन प्लान बनाउने भन्ने कुरा लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन सुरु गरौँ। प्रश्न यस प्रकारले आउन सक्छ। Prepare a lesson plan to teach speaking skill in grade 4। कक्षा 4 मा चाहिँ स्पिकिङ स्किल अथवा बोलाइ सिप कसरी शिक्षण गर्ने भन्ने एउटा लेसन प्लान तयार गर्नुहोस् भनेर आएमा के गर्ने त भन्दा यसरी सुरु गर्ने आन्सर। लेसन प्लान नम्बर भन्ने हैन, सिम्पली लेसन प्लान नम्बर भन्दा अब उपयुक्त हुन्छ। हामीले त्यही तरिकाले गर्ने गरेका थियौँ। लेसन प्लान नम्बर नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। अब नेम अफ स्कुल भइहाल्यो। यो नेम अफ स्कुलमा त्यहाँनिर कुनै पनि एड्रेस भएको स्कुलको नाम नलेख्नु होला, किनकि त्यहाँनिर हेलो इफेक्ट पर्न सक्छ है। त्यसैले नेम अफ स्कुलमा चाहिँ XYZ भनिदिनुहोस् हैन। अनि सब्जेक्ट इङ्ग्लिस भइहाल्यो। अनि नम्बर अफ स्टुडेन्ट्स 45, 30, 25 अनि तपाईँको मर्जीले लेख्नु होला हैन, त्यो भइहाल्छ। युनिट लेखिहाल्नुहुन्छ अनि डेटहरू पनि लेख्नुहुन्छ, पेरियड लेख्नुहुन्छ, टाइम अब 40 मिनट्स हैन, मिनट्स। अनि लेसन टपिक चाहिँ स्पिकिङ डिस्क्राइबिङ भनेर चाहिँ तपाईँहरूले टपिक लेख्नुहुन्छ। अब हामीले सामान्यतया लेसन प्लान तयार गर्दा विशिष्ट उद्देश्यहरू हामीले लेख्नुपर्ने हुन्छ हैन। तर अङ्ग्रेजीमा विशिष्ट उद्देश्य लेखेर भएन, स्पेसिफिक अब्जेक्टिभ्स भन्नु पर्यो हैन। स्पेसिफिक अब्जेक्टिभ्समा चाहिँ by the end of teaching learning activities हैन, by the end of teaching learning activities the students will be able to describe a picture verbally using simple language हैन। अब चाहिँ इन्स्ट्रक्सनल मटेरियल्स के के चाहियो त भन्दा video, pictures, projector and laptop भन्दा हुन्छ है। अब टिचिङ लर्निङ एक्टिभिटिज चाहिँ के कस्ताहरू गर्नु पर्यो त भन्दा हामीले first of all the teacher will play the video which describes an object हैन। त्यो अब्जेक्ट चाहिँ युजिङ ल्यापटप एन्ड प्रोजेक्टर्स हैन, प्रोजेक्टर ल्यापटप युज गरेर हामीले त्यो डिस्क्राइब गर्ने, भिडियो देखाउने, प्ले गर्ने हैन। अनि अर्को the students will observe and listen to it हैन। विद्यार्थीले चाहिँ ध्यान दिएर अब्जर्भ गर्छन् अनि सुन्छन् पनि क्या हैन। अनि अर्को the teacher will ask them related questions so that they can understand the description भनिदिने हैन। अनि अर्को चाहिँ the teacher will replay the video and students will try to answer the questions. The teacher will display a picture similar to the object described in the video हैन। For example a plant, a plant को बारेमा चाहिँ देखाइदिने and describe it हैन, describe पनि गरिदिने। Then she or he will ask related question pointing to the part of the picture like what is this हैन, pointing root, what is this हैन, पोइन्टिङ रुट भनेको चाहिँ पोइन्टिङ रुटलाई छुँदै हैन। अनि अर्को चाहिँ नि लिफ हैन, पोइन्टिङ the root, रुटलाई छुने, लिफलाई छुने, फ्लावरलाई छुने आदि इत्यादिलाई छुने। अनि एन्ड स्टुडेन्ट्स will respond, अनि विद्यार्थीले प्रतिक्रिया दिन्छन्। यसरी चाहिँ हामीले लेसन प्लान तयार गर्न सक्छौँ। छोटो समयमा यति कुराहरू लेख्यो भने तपाईहरूको लेसन प्लान सोचे जस्तै तयार हुन्छ भन्दै अर्को भिडियोमा पुनः अर्को तपाईहरूको निमित्त महत्त्वपूर्ण विषयवस्तु लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Thank you.